सक्छौँ।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
आमेन। परमेश्वरको स्वरूपमा भएर पनि येशूले चाहिँ होइन त्यसलाई एउटा पक्रिराख्ने कुरा जस्तो, त्यसलाई एउटा छोड्दै नछोड्ने कुरा जस्तो उहाँले ठान्नु भएन। तर उहाँले आफैलाई कमाराको रूप धारण गरेर चाहिँ यस संसारमा तपाईँ र हाम्रो लागि आउनुभयो। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरको दृष्टिमा पनि सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। आमेन। परमेश्वरको दृष्टिमा चाहिँ सम्बन्ध भनेको अति नै महत्त्वपूर्ण छ है। उहाँ किन यस संसारमा आउनुभयो त भन्दाखेरि हामीसँग सम्बन्ध स्थापना गर्न। हालेलुया। हामीसँग सम्बन्ध स्थापना गर्न, होइन, हामीसँग बातचित गर्न, हामीसँग सङ्गति गर्न, हामीलाई उद्धार गर्नको लागि, हामीलाई परमेश्वरले दिनुहुने कुराहरू दिनको लागि जो हामीले गुमाइसकेका थियौँ पापको कारणले गर्दाखेरि। परमेश्वर संसारमा आउनुभयो। मैले अघि पनि भने, सम्बन्ध दोहोरो हुन्छ, कहिले पनि एकहोरो सम्बन्ध हुँदैन है। सम्बन्ध भनेको त्यहाँ दुईतर्फी हुन्छ। अनि परमेश्वरले आफ्नो हिस्साको काम यसैमा प्रकट गर्नुभयो कि हामी पापी छँदै उहाँले आफैलाई संसारमा बलिदान दिनुभयो र तपाईँ र हाम्रो बिचमा चाहिँ देहधारी भएर परमेश्वर स्वयं बास गर्न हामीसँग आउनुभयो। हालेलुया। यो कति अचम्मको कुरा छ, होइन? यो कति महान कुरा छ। कस्तो महान अवसर हामीले पाएका छौँ कि हामी स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सृष्टिकर्ताको सन्तान बनेका छौँ, किनभने उहाँ आफैले हामीलाई पहिला प्रेम गर्नुभयो। उहाँले प्रेम गर्नुभयो, उहाँले हामीलाई चाहनुभयो, उहाँले हाम्रो खोजी गर्नुभयो। यो परमेश्वरको हिस्साको भाग उहाँले गर्दै हुनुहुन्थ्यो सम्बन्ध स्थापना गर्नलाई, होइन त? परमेश्वरको हिस्साको भाग चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्थ्यो? गर्दै हुनुहुन्थ्यो। उहाँको जिम्मेवारी सम्बन्ध निर्माण गर्नको लागि उहाँले एउटा रोल खेल्दै हुनुहुन्थ्यो, उहाँले एउटा भूमिका निभाउँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ संसारमा आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर, होइन, स्वरूपमा मानिसको स्वरूप लिएर संसारमा चाहिँ तपाईँ र हामीसँग बस्नको लागि परमप्रभु यस पृथ्वीमा केवल तपाईँ र हाम्रो निम्ति जन्मनु भयो। उहाँ चराचुरुङ्गीको निम्ति जन्मनु भएन, उहाँ पशुपन्छीको निम्ति जन्मनु भएन, उहाँ अन्य होइन विभिन्न ढुङ्गा मुढाको निम्ति जन्मनु भएन। उहाँ पहाड उहाँले बनाएका त थुप्रै छन् नि, मानिस मात्र छैन। तर उहाँ केवल हाम्रो निम्ति जन्मनु भयो ताकि हामी उहाँसँगको सम्बन्धमा अगाडि बढ्न सकौँ। आमेन। बाइबलले भन्छ परमेश्वरलाई हामीले पहिला खोजी गरेनौँ, हामीले उहाँलाई होइन पहिला प्रेम गरेनौँ। पहिलो यूहन्ना 4:9-10 हामी पढ्छौँ भने हामी त्यहाँ प्रष्टै देख्न सक्दछौँ। हामीले पहिला परमेश्वरलाई चाहना पनि गरेनौँ, होइन, परमेश्वर आउनुहोस् हामीलाई होइन उद्धार गर्नुहोस्, हामी पापी छौँ, यो कुरा हामीले केही पनि किसिमले स्वीकार गर्न सकेका थिएनौँ, हामीले रियलाइज गर्न सकेका थिएनौँ। तर परमप्रभु जान्नुहुन्थ्यो कि मानिसको जीवनमा उद्धारको खाँचो छ। परमेश्वर जान्नुहुन्थ्यो मानिसलाई के को आवश्यकता छ, होइन। परमप्रभुलाई थाहा थियो मुक्तिको योजना, उद्धारको योजना प्रभु येशूदेखि बाहेक संसारमा अरू कसैले पनि ल्याएन। हालेलुया। धेरै व्यक्तिले सोध्छन् तिमीहरू किन क्रिस्चियन भएका छौ, होइन, तिमीहरू किन ख्रिस्टलाई पछ्याउँछौ, किन येशू येशू भन्छौ, होइन? कारण त्यही हो। म धेरैलाई जवाब दिने गर्छु, के तपाईँले मानेको ईश्वरले तपाईँको जीवनमा मुक्तिको योजना ल्याउनु भएको छ? के तपाईँको पहिलो आवश्यकतालाई उहाँले जान्नु भएको छ? आज मान्छे पापमा परेको थियो, होइन, पापी मान्छेलाई के को आवश्यकता छ? अनि येशू आफैले भन्नुभयो नि, रोगीहरूलाई वैद्यको आवश्यकता छ, होइन र? वैद्यको आवश्यकता, औषधिको आवश्यकता त्यसलाई हुन्छ जो रोगी हुन्छ। हो, त्यस्तै संसारको मानिसहरू रोगी थियो पापको कारणले गर्दा, र उहाँ हाम्रो आवश्यकता जान्नुहुन्थ्यो। अनि यसरी उहाँले चाहिँ हाम्रो आवश्यकता नै पुरा गर्नको लागि आफैलाई बलिदान भएर दिनको लागि यस संसारमा आउनुभयो। अनि यो चाहिँ उहाँको पहिलो कदम थियो प्रियहरू, यस संसारमा तपाईँ र हामीसँग सम्बन्ध स्थापित गर्ने। अब हाम्रो कदम चाहिँ के त? अघि पनि भने, सम्बन्ध भनेको त दुईतर्फी हुन्छ, होइन, दोहोरो हुन्छ। एकोहोरो सम्बन्ध भयो भने त्यहाँ केही पनि सम्बन्धको मजा नै आउँदैन, होइन? त्यो त मरेको सम्बन्ध हुन्छ एकोहोरो सम्बन्ध। धेरैजना एकोहोरो सम्बन्धमा संसारमा जिइरहेका छन्, विभिन्न होइन संसारको निर्जीव कुरालाई पुजेर एकोहोरो सम्बन्धमा न त उनीहरू बोल्छ, न त उनीहरू केही गर्न सक्छ, न त उनीहरू सान्त्वना दिन सक्छ, न त आराम दिन सक्छ, न त विश्राम दिन सक्छ, न त हामीले प्रार्थना गर्दाखेरि सुन्न नै सक्छ। तर पनि मानिसहरू अन्धो भएको छ अनि एकोहोरो सम्बन्ध यानि कि मरेको सम्बन्धमा जिइरहेको छ। संसारको मानिसहरू चाहिँ चिहानमा गएर प्रार्थना गर्छ, होइन, चिहानमा गएर कराउने जस्तै नै हो निर्जीव कुराहरूसँग कराउनु भनेको छ। मरेको कुरा होइन, मरेको सम्बन्धमा मान्छेहरू बसेका छन्। तर आज हामी जीवित सम्बन्धमा छौँ अनि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, उहाँ हामीसँग बोल्नुहुन्छ।
उहाँले हाम्रो आवाज सुन्नुहुन्छ, उहाँले हाम्रो पुकारा जान्नुहुन्छ, उहाँ हाम्रो हृदयको कुरा पनि जान्नुहुने परमेश्वर हुनुहुन्छ। बाइबलले भन्दछ, तिमीहरूले मुख खोल्नुभन्दा अघिबाट नै उहाँ तिमीहरूको आवाजलाई सुन्नुहुन्छ, उहाँ तिमीहरूको आवश्यकता जान्नुहुन्छ। आमेन, आमेन। उहाँले है, किन भन्दाखेरि उहाँ जीवित हुनुहुन्छ, उहाँले मृत्युलाई जित्नु भएको छ। त्यही कारण प्रियहरू, तर अब हामीले चाहिँ उहाँसँग कसरी सम्बन्ध स्थापना गर्ने त? सम्बन्ध स्थापना गर्ने कुरा चाहिँ सदैव होइन, एउटा के भन्छ, रुखलाई हामी हेऱ्यौँ भने होइन, एउटा उदाहरण मलाई भन्न मन लाग्यो। एउटा रुखलाई अथवा कुनै बिरुवालाई, हलक्क बढेको बिरुवालाई तपाईँले हेर्नुभयो भने होइन, त्यो बिरुवा त्यत्तिकै हलक्क बढेको हुँदैन। होइन, त्यो बिरुवा होइन रातारात एकैचोटि रुख बनेको हुँदैन नि, होइन र? त्यो बिरुवालाई के चाहिन्छ रुख बढ्नको लागि? पहिला त्यो के गरिनु पर्यो? बिउको रूपमा आउँछ। कुनै पनि बिरुवा बढ्नुभन्दा अगाडि त्यो बिउ हुन्छ, त्यो सानो बिउ हुन्छ। त्यो बिउ चाहिँ जब मलिलो माटोमा रोपिन्छ अनि त्यो चाहिँ के गर्न थाल्छ? वृद्धि हुन थाल्छ। सम्बन्धमा पनि बिउको आवश्यकता छ प्रियहरू। त्यो बिउ भनेको चाहिँ के हो भन्दा तपाईँ र हाम्रो हृदयको इच्छा। बाइबलमा भन्दछ प्रभु यीशुको वचनमा प्रकाश 3:20 होइन, त्यहाँ भनिएको छ, म तिमीहरूको हृदयमा उभिएर ढोका ढकढकाउँछु, यदि कसैले मेरो आवाज सुनेर ढोका खोल्छ भने म त्यसभित्र आउनेछु। हालेलुया। हृदयको कुरा, परमेश्वर चाहिँ हृदयको इच्छामा बस्नुहुने, हाम्रो जीवनमा आउनुहुने प्रभु हुनुहुन्छ। र हृदयको चाहना, हृदयको इच्छा, र जब हामी इच्छा गर्छौँ, जब हामी चाहना गर्न थाल्छौँ, र जब हामी रियलाइज गर्छौँ कि हाम्रो जीवनमा साँच्चै नै हामीलाई परमेश्वरको खाँचो छ, जब हामी त्यो महसुस गर्न सुरु गर्दछौँ, जब हाम्रो जीवनमा हामी म पापी छु हो, मलाई साँच्चै नै मेरो परमेश्वरको खाँचो छ, मलाई परमेश्वरले मात्र उद्धार गर्न सक्नुहुन्छ अनि जीवनको दिनदिनैको हिँडाइमा उहाँले मात्र मलाई बल दिन सक्नुहुन्छ भन्ने जब हामी विश्वास गर्छौँ, जब हामी महसुस गर्छौँ, जब हामी परमेश्वरप्रति तृष्णा गर्न सुरु गर्दछौँ भने त्यहाँनिर सम्बन्ध स्थापित हुँदछ। हालेलुया। धेरै व्यक्तिहरू होइन परमेश्वरलाई ग्रहण गरेर पनि त्यहाँ सम्बन्ध स्थापित भइसकेको हुँदैन प्रिय, त्यो सम्बन्ध स्ट्रङ हुँदैन। र कतिचोटि हामी आउँछौँ, प्रभुलाई ग्रहण गर्छौँ, येशू ख्रीष्टको नाउँमा आमेन भन्छौँ होइन, हामीले प्रभुलाई स्वीकार गर्छौँ, तर हामी त्यत्तिकै फर्केर जान्छौँ। हामी महसुस गर्न सक्दैनौँ परमेश्वरको कामलाई, हामी महसुस गर्न सकिरहेका हुँदैनौँ। प्रभु मेरो नजिक हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मसँग बोल्नुहुन्छ, उहाँ मसँगसँगै हिँडिरहनु भएको छ। हामी त्यो कुराहरू महसुस गर्न सक्दैनौँ। किन भन्दाखेरि धेरै मानिसहरूले चाहिँ हृदयले कम तर दिमागले ज्यादा परमेश्वरलाई चिनेको हुन्छ। बुझ्नुभयो? दिमागले भनेको चाहिँ नलेजले होइन, ज्ञानले। आज ज्ञानको कमी छैन होइन। दानियलले भनेको अगमवक्ताको पुस्तकमा, दानियलको पुस्तकमा लेखिएको छ, के भन्छ, अन्तिम दिनहरूमा चाहिँ ज्ञान बढेर जानेछ, नलेज इन्क्रिज हुनेछ। तर त्यो नलेजले कहिले पनि परमेश्वरलाई चिन्न सक्दैन प्रियहरू। त्यो नलेजले कहिले पनि हामी जीवित परमेश्वर, उहाँको कुरा, उहाँको चरित्र, उहाँले हामीसँग गर्नुहुने व्यवहार, उहाँसँगको सङ्गतिलाई कहिले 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 पनि हामी चिन्न सक्दैनौँ। कोही एउटा यस्तो प्रोफेसर होला जसले कलेजमा बाइबलको बारेमा सिकाउनु, कोही कोही टिका लाएर पनि बाइबलको बारेमा सिकाउँछ, किनभने उनीहरूले सिकाउनै पर्ने टपिक्स, उनीहरूलाई बाइबलको बारेमा अति धेरै थाहा हुन्छ, एउटा एउटा गहिरो कुराहरू पनि उनीहरूलाई थाहा हुन्छ, तर उनीहरू परमेश्वरसँगको सम्बन्धमा हुँदैन। किन भन्दाखेरि उनीहरूको हृदय प्रभुसँग हुँदैन, उनीहरूको हृदय प्रभुसँग हुँदैन प्रियहरू। त्यही कारण हामीलाई चुनौती छ होइन, एज अ क्रिस्चियन हामीलाई एकदमै ठुलो चुनौती छ कि हामी हाम्रो दिमागले मात्र प्रभुलाई चिनिरहेका छौँ कि हाम्रो हृदयले प्रभुलाई चिनेका छौँ त है। त्यो चाहिँ एकदम ठुलो चुनौती। अनि परमेश्वर चाहनुहुन्न दिमाग, दिमाग प्रभुलाई चाहिएको छैन। दिमाग त प्रभुसँगको सम्बन्धमा हिँडिसकेपछि उहाँले दिने हो, नलेज उहाँले दिने हो, विजडम उहाँले दिने हो, ज्ञान र बुद्धिको स्रोत उहाँ हुनुहुन्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरलाई सम्बन्ध चाहिएको छ। आमेन। प्रभुलाई सम्बन्ध चाहिएको छ, साँचो सम्बन्ध, उहाँसँगको नजिक हुने सम्बन्ध, उहाँलाई प्रेम गर्ने सम्बन्ध, उहाँलाई चाहिँ स्वीकार्ने सम्बन्ध, हाम्रो जीवनमा काम गर्न दिने सम्बन्ध परमेश्वरलाई चाहिएको छ प्रिय। परमेश्वरको हृदय चाहिँ त्यसमा छ। बाइबलले पनि धेरै पटक धेरैवटा ठाउँहरूमा परमेश्वरको हृदयको बारेमा बताउँदछ। बाइबल आफै, परमेश्वरको वचन आफै नै उहाँको हृदयको प्रस्फुटीकरण हो भन्छु म है। बाइबल भनेको चाहिँ परमेश्वरको हृदय पोखाइएको कुरा हो। हालेलुया। यो एउटा किताब होइन, बाइबलमा परमेश्वरको हृदय छरिएको छ, बाइबलमा परमेश्वरको हृदय रोपिएको छ। प्रिय, यदि हामी बाइबल पढ्छौँ भने परमेश्वरको हृदय हामी जान्न सक्छौँ कि प्रभु तपाईँ र हामीबाट के चाहनुहुन्छ, प्रभु तपाईँ र हामी कस्तो सम्बन्धमा उहाँको अगाडि उहाँ सँगसँगै हिँडेको चाहनुहुन्छ। उहाँले चाहिँ एकदमै होइन त्यो उहाँको चाहनालाई हामी बुझ्न सक्छौँ। त्यही कारण सम्बन्ध दोहोरो हुन्छ। अनि परमप्रभुसँगको सम्बन्धमा हामीले चाल्ने भूमिका भनेको चाहिँ हाम्रो इच्छा र चाहना हामी उहाँप्रति राख्नु पर्यो। हालेलुया। हाम्रो इच्छा र चाहना, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले परमप्रभुको तृष्णा गर्दछ। यो चाहिँ कसले भनेको हो? कसले भनेको? हजुर, दाउदले है। दाउदले जो चाहिँ साँचो आराधक थिए होइन, जो चाहिँ साँचो आराधक थिए, त्यहाँ उनले तृष्णाको कुरा गर्छन्, हृदयको इच्छाको कुरा गर्छन्, हृदयको चाहनाको कुरा गर्छन्। उनी अति लालायित छन् प्रभुको नजिक जान, उनी चाहिँ अति नै लालायित छन् उहाँसँग सम्बन्ध राख्नको लागि, उहाँ सँगसँगै हिँड्नको लागि, उहाँले उनको जीवनमा काम गरिदिनु भएको होस् भनिकन होइन उनी चाहिँ विचार गर्दछन्। उहाँले चाहिँ उनको जीवनमा चाहिँ होइन केही गरिदिनु भएको होस् र म उनी सँगसँगै उहाँ सँगसँगै हिँड्न सकौँ, उहाँको महानतालाई हेर्न सकौँ। दाउदले धेरैचोटि भजन सङ्ग्रहमा भनेका छन् कि म परमप्रभुको सुन्दरतालाई हेरिरहन पाऊँ। हालेलुया। यो चाहिँ के हो त? हृदयको चाहना। के आज हामीसँग यस्तो चाहना छ त? चुनौती होइन, यहाँ भन्नु पर्दैन, हात उठाउनु पर्दैन, तर हामी जस्ट आफैले आफैलाई चाहिँ मूल्याङ्कन गर्न सक्छौँ। हामी कति लालायित छौँ हाम्रो प्रभुको निम्ति, कति चाहना लिन्छौँ हामी। के हाम्रो आमा बुवाले हामीलाई होइन प्रार्थना गर्न बस छोरा अथवा छोरी भन्नुभयो भने, अथवा हाम्रो दिदी दाइले भन्नुभयो भने, अथवा हाम्रो लिडरहरूले भन्नुभयो भने ह्या कति प्रार्थना गर्ने भनेर हामी तर्केर हिँड्छौँ। कि हामी साँच्चीकै हाम्रो परिवारलाई प्रार्थनामा डोर्याउँछौँ है? त्यहाँबाट पनि देखिन्छ हाम्रो जीवनमा हामी कति धेरै परमेश्वरको निम्ति चाहिँ चाहना गर्दछौँ। परमप्रभु जीवनमा हाम्रो जीवनमा कति धेरै महत्त्वपूर्ण हुनुहुन्छ भनेर चाहिँ हामी त्यतिखेर देख्न सक्दछौँ प्रिय। अनि सम्बन्ध चाहिँ जहिले पनि परमेश्वरलाई स्वीकार्नमा आउँदछ है। जब हामी येशूलाई हाम्रो मुक्तिदाता होइन, हाम्रो व्यक्तिगत जीवनको प्रभु हो भनेर, जब हाम्रो पिता हो भनेर स्वीकार गर्छौँ, त्यतिखेर चाहिँ हामी एउटा कदम चाल्न थाल्दछौँ। हालेलुया। मैले अघि भने कतिजना ग्रहण गर्नुहुन्छ अनि त्यत्तिकै जानुहुन्छ, त्यसपछि सम्बन्ध स्ट्रङ हुँदैन होइन। तर ग्रहण गर्नु होइन, स्वीकार्नाले चाहिँ त्यो सम्बन्धको ढोकालाई खोलिदिन्छ होइन, त्यो सम्बन्धलाई चाहिँ स्थापित गर्छ। अब त्यो सम्बन्धमा अगाडि बढ्ने ढोका चाहिँ ग्रहण गराइले खोलिदिन्छ। तर तपाईँ र हाम्रो कर्तव्य हुन्छ कि त्यो सम्बन्धलाई कति हदसम्म अगाडि बढाउने, कति हदसम्म परमेश्वरको अगाडि हामी जान सक्ने, कति हदसम्म होइन। परमप्रभुको वचनले भन्दछ, मलाई खोज र तिमीहरूले मलाई पाउनेछ। हालेलुया। म नजिक छँदै मलाई खोज। अहिले अनुग्रहको समय छ है, अहिले चाहिँ धेरै अनुग्रहको समय छ। धेरै प्रचारकहरूले भन्नुहुन्छ यो समय चाहिँ एकदमै ठुलो अनुग्रह, नेपालमा त झनै धेरै है। यसो हेऱ्यौँ भने वास्तवमा सतावट त्यति छैन नि, अब प्रभुको निम्ति शहीदै बन्नुपर्ने त्यस्तो प्रकारको हामी सुन्दैनौँ नि होला। अलिअलि घरमा होइन, परिवारमा एक्लो विश्वासी हुँदाखेरि यसो आउन सक्छ, तर हामीलाई एकदमै शहीदै बन्नुपर्ने, बलिदानै गर्नुपर्ने त्यति ठुलो चुनौतीहरू छैन। तर यस्तो अवस्थामा नै हामीले प्रभुलाई खोज्नुपर्ने हो। हालेलुया। एक दिन वचनको अनिकाल पर्छ, एक दिन त्यो सम्बन्धको स्थापना गर्ने कामको होइन, एक दिन अगुवाहरूको अनिकाल पर्नेछ प्रियहरू, अन्तको दिनमा। अनि हामी त्यतिखेर के गर्ने त है? त्यतिखेर कसरी प्रभुसँग सम्बन्ध स्थापना, कसले हामीलाई इन्करेज गर्ला, कसले हामीलाई मोटिभेट गर्ला प्रभुसँग अगाडि रहनको लागि? अहिले त ठुलो समय छ, अनुग्रहको समय, मौकाको समय। यो समयलाई हामीले चाहिँ उपयोग गर्न सिक्नुपर्दछ। हालेलुया। र मैले भनिसकेको छु कि परमेश्वरलाई हामी जब स्वीकार गर्छौँ त्यसले एउटा बिउ छर्ने काम गर्दछ। अब त्यो बिउलाई कसरी बढाउने त? त्यो बिउलाई चाहिँ हामी कसरी वृद्धि गर्न सक्छौँ, कसरी एउटा ठुलो रुखमा परिवर्तन गर्न सक्छौँ, अनि कसरी त्यो रुखलाई चाहिँ फल फलाउने रुखमा परिवर्तन गर्न सक्छौँ है? बाइबलले भन्दछ तिमीहरू चाहिँ होइन फल फलाउने हो। आमेन। फल फलाउने हो होइन, फल फलाउने व्यक्ति, फल फलाउने रुख, फल फलाउने क्रिस्चियन जीवन परमप्रभुलाई खाँचो छ। फल नफलाइकन होइन चौघेराभित्र मात्र सीमित हुने अथवा होइन आफैले आफैले मात्र भरिएको भरिए भरिएको भरिए गर्ने, तर अरूलाई केही पनि नदिने जीवन, क्रिस्चियन जीवन चाहिँ परमेश्वरलाई खाँचो छैन।
यस्तो जीवन परमप्रभु चाहनुहुन्न। हामी कतिचोटि त्यस्तो जीवनमा अगाडि बढ्छौँ, त्यस्तो सम्बन्धमा होइन, लिएको छ लिएको छ लिएको छ, सुँगुर मोटाए जस्तो मोटाइरहेको हुन्छ होइन, तर हामी कहिले पनि दिन सक्दैनौँ, ब्यालेन्स हुँदैन, ब्यालेन्स लाइफ हाम्रो जीवनमा हुँदैन। खाएको खाइ गऱ्यो भने के हुन्छ? धेरै मोटाउँछ नि होइन र? त्यो पचाउनु पनि दिनु पऱ्यो त्यो शरीरलाई, थपेको थपै थपै थपै, तर त्यो शरीरलाई पचाउनै दिएको छैन। हामीले एक्सर्साइज गर्दैनौँ, त्यो एनर्जीलाई हामी केही कुरामा प्रयोग गर्दैनौँ भने त्यसले हामीलाई के गर्छ भन्दाखेरि मोटोमाथि मोटो मात्र बनाउँछ। फेरि म पनि मोटो छु होइन, म चाहिँ मेरो नानी जन्मेको कारण मोटो छु है, फेरि पछाडि बसेर खिल्ली नबनाउनु होला, नानीको कारणले मोटो छु। अनि म पनि एक्सर्साइज गर्दैछु आजकल होइन, अलिकति ब्यालेन्समा जिउ ल्याउनको लागि। त्यस्तो हुन्छ हाम्रो जीवन है। सुँगुर मोटाएको जीवन परमेश्वरलाई खाँचो छैन। सुँगुर र कुखुराको एउटा उदाहरण छ नि होइन, सुँगुर चाहिँ मोटाको मोटाइ मोटाको मोटाइ गर्छ अनि एकैचोटि काट्नुपर्छ, तर कुखुराले चाहिँ फुल हरेक समय दिन्छ अरे क्या, हरेक समय फुल दिन्छ होइन, हरेक समय उसले चाहिँ के गर्छ, ऊ खान्छ पनि। सुँगुरले के गर्छ, खाएको खाइ गर्छ अनि के गरी काटेर सुँगुरलाई खायो भने उसले रोग चाहिँ दिन्छ होइन, डायबिटिज बनाइदिन्छ, कोलेस्ट्रोल थपिदिन्छ होइन, विभिन्न कुरा हुन्छ है। त्यही कारण हामीलाई परमेश्वर सुँगुर मोटाएको जस्तो चाहनुहुन्न, तर कुखुरा जस्तो फल दिने, फुल दिने, अरूलाई पनि होइन बाँच्नको लागि एउटा पौष्टिक तत्त्व दिने व्यक्ति भएको चाहनुहुन्छ। अनि त्यो चाहिँ तब मात्र सम्भव छ जब हामी परमेश्वरको सम्बन्धमा अगाडि बढ्दछौँ, जब हामी परमेश्वरसँगको सम्बन्धमा चाहिँ अगाडि हिँड्न सक्छौँ होइन, जब हामी त्यो सम्बन्धलाई लिएर कायम गरेर होइन, त्यो सम्बन्धलाई चाहिँ बलियो बनाउँदै जब हामी जिउँदछौँ भने परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामीलाई सहायता गर्नुहुन्छ है। जब हाम्रो सम्बन्ध येशूसँग स्थापित हुन्छ नि प्रियहरू, त्यतिखेर हाम्रो सम्बन्ध येशूसँग मात्र हुँदैन। हामी अनन्तताको यात्रा त्यतिखेर येशूसँग मात्र सुरु गर्दैनौँ, तर हामी अनन्तताको यात्रा चाहिँ पिता परमेश्वर र पवित्र आत्मा परमेश्वरसँग पनि सुरु गर्छौँ। हालेलुया। पिता परमेश्वर र पुत्र परमेश्वरले काम गर्ने एउटा समय थियो होइन, उहाँले काम गर्नुभयो, उहाँहरू गइसक्नुभयो होइन। पिताले स्वर्ग सृष्टि गर्नुभयो, सबै कुराहरू उहाँहरू मिलेर होइन सबै कुरा सृष्टि गर्नुभयो। एज अ उहाँको रोल व्यक्तित्वलाई हेर्दाखेरि अब चाहिँ के हुनुहुन्छ भन्दाखेरि पवित्र आत्मा हुनुहुन्छ। आमेन। बाइबलमा परमेश्वर आफैले भन्नुभयो कि म तिमीहरूको बिचमा चाहिँ के गर्नेछु अरे, पवित्र आत्मालाई पठाइदिनेछु। यूहन्ना 14:16 तिमीहरूको बिचमा चाहिँ म सल्लाहकार पठाउनेछु जसले सत्यतामा तिमीहरूलाई सिकाउनुहुन्छ, जसले सत्यतामा चाहिँ तिमीहरूलाई के गर्नुहुन्छ, सिकाउनुहुन्छ होइन। हामीलाई शक्ति दिनको लागि, हामीलाई अधिकार दिनको लागि, हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो सम्बन्धमा, परमेश्वरसँगको सम्बन्धमा अझै बलियो बनाउनको लागि चाहिँ अहिले पवित्र परमेश्वर, पवित्र आत्मा, उहाँको आत्मा चाहिँ तपाईँ र हामीहरू प्रत्येकको बिचमा छ। हालेलुया। प्रत्येकसँग हुनुहुन्छ। उहाँको आत्माले अहिले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ है। हाम्रो जीवनमा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ, उहाँको आत्माले काम गर्दै हुनुहुन्छ। अनि हामी परमेश्वरको आत्मालाई बाइबलमा भन्दछ कि परमप्रभुको आत्मालाई बल्न देऊ। परमेश्वरको आत्मालाई कसरी प्रज्वलित गर्ने त? कसरी उहाँको आत्मालाई हामी बल्न दिने, यानि कि हाम्रो जीवनमा काम गर्न दिने? बल्न दिनु भन्ने बित्तिकै त्यसले के अर्थ राख्दछ भन्दाखेरि चाहिँ काम गर्न दिने अर्थ राख्दछ होइन। त्यसले सक्रियतालाई बुझाउँदछ है। त्यो बलाइ, त्यो चमकले चाहिँ सक्रियतालाई बुझाउँदछ। अनि परमेश्वरको आत्मालाई कसरी बल्न दिने? पवित्र आत्मालाई ननिभाऊ भनेर बाइबलले भन्दछ फिलिपीको पुस्तकमा होइन। पवित्र आत्मालाई ननिभाऊ। हामीले परमेश्वरको आत्मा अहिले हामीसँग हुनुहुन्छ, येशू ख्रीष्ट हामीसँग शरीरमा हुनुहुन्न, तर पवित्र आत्मा हामीसँग हुनुहुन्छ जसले हामीलाई येशूसँग सम्बन्ध गर्नको लागि, अझै उहाँका कुराहरू लिनको लागि, पितासँग सम्बन्धमा रहनको लागि चाहिँ हामीलाई सहायता गर्नुहुन्छ होइन। तर पवित्र आत्मालाई कसरी अझै ज्यादा हाम्रो जीवनमा काम गर्न दिने त भन्दाखेरि जब हामी परमेश्वरसँग प्रार्थनामा जीवन जिउँछौँ, जब हामी परमेश्वरलाई प्रशंसा गर्दै जीवन जिउँछौँ होइन, हामी त्यतिखेर चाहिँ के गर्न थाल्दछौँ भनेको परमेश्वरको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन थाल्छौँ। एकजना प्रचारकले भन्नुहुन्थ्यो अरे क्या, मोर प्रेयर मोर पावर। सुन्नु भएको छ? मोर प्रेयर मोर पावर होइन। जति धेरै प्रार्थना त्यति धेरै शक्ति। लेस प्रेयर लेस पावर होइन। थोरै प्रार्थना थोरै मात्र शक्ति। अनि नो प्रेयर, नो प्रेयर के होला? नो पावर होइन। अभियसली हामी जान्न सक्दछौँ, प्रार्थना छैन, शक्ति पनि छैन, अधिकार पनि छैन, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने साहस पनि छैन, हामीलाई केही पनि आउँदैन हाम्रो जीवनमा है।
हाम्रो जीवनमा साहस दिनुहुने, हामीलाई होइन काउन्सिलिङ दिनुहुने, होइन हामीलाई चाहिँ ब्याटल फिल्डमा होइन उत्रेर काम गर्न सक्ने बनाउनु हुने पवित्र आत्मा मात्र हुनुहुन्छ। हालेलुया। उहाँ मात्र हुनुहुन्छ होइन। र अहिले उहाँलाई नै परमेश्वरले येशूले चाहिँ पठाउने प्रतिज्ञा गर्नुभएको थियो र येशू स्वर्ग गइसक्नु भएपछि उहाँले पवित्र आत्मालाई पठाउनु पनि भयो। बाइबलमा भनेको छ प्रेरित 1:8मा, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। के को लागि शक्ति भन्नुहोस् त? के को लागि शक्ति पाउँछ होला? जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र सारा यरूशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू चाहिँ के हुनेछौ रे? गवाही यानि कि साक्षी हुनेछौ। हालेलुया। परमेश्वरले शक्ति दिनुहुन्छ पवित्र आत्माले। के को लागि? क्रिस्चियन जीवन जिउनको लागि, गवाहीको जीवन जिउनको लागि। मैले अस्ति नै पनि मेरो सेल ग्रुपमा सिकाउँदै थिएँ, घरेलु सङ्गतिमा होइन। गवाही, क्रिस्चियन जीवन भनेको चाहिँ गवाहीको जीवन हो। यदि तपाईँ र हामीसँग गवाही छैन भने क्रिस्चियन जीवन हामी सायद जिरहेको छैनौँ कि होइन? एकदम चुनौती छ है। क्रिस्चियन जीवन भन्ने बित्तिकै गवाहीको जीवन सुरु हुँदछ। हामीसँग गवाही छ नि होइन, सबैभन्दा महत्त्वपूर्ण गवाही के गवाही हो त भन्दाखेरि येशू ख्रीष्ट हामी पापी छँदा संसारमा आउनुभयो र उहाँले तपाईँ र हामीसँग सम्बन्ध स्थापित गर्नुभयो। अब अहिले उहाँको आत्मा तपाईँ र हाम्रो बिचमा छ अनि उहाँको आत्माद्वारा चाहिँ हामी जिउन सक्छौँ र हामी अनन्तताको जीवनलाई सुरु गर्न सक्छौँ अनि परमेश्वरले राख्नुभएको प्रतिज्ञालाई हामी हासिल गर्न सक्छौँ। यो नै होइन र हाम्रो गवाही? यो नै हो नि होइन। अनि योभन्दा पनि ठुलो गवाही चाहिँ हामीले होइन हाम्रो जीवनमा व्यक्तिगत रूपमा त्यही अनुसार जिउँदाखेरिको हुन्छ। सुसमाचारलाई सपोर्ट गर्ने गवाही। होइन, आजकल अफिसहरूमा काम गर्दाखेरि सपोर्टिभ डकुमेन्ट चाहिन्छ नि होइन र? हामी एउटा डकुमेन्ट बुझाउनुभन्दा अगाडि होइन त्यसको पछाडि कतिवटा अरू डकुमेन्ट थपेर चाहिँ बुझाउनु पर्ने हुन्छ है। हो, त्यस्तै चाहिँ गवाहीको जीवन भनेको पनि तपाईँ र हाम्रो जीवनमा येशूको साक्षी दिने सबैभन्दा ठुलो सपोर्टिभ डकुमेन्ट हो क्रिस्चियन जीवन भनेको है। त्यही कारण आज जब पवित्र आत्मा तपाईँ र हामीसँग हुनुहुन्छ भने हामीले सबै कुराहरू गर्न सक्छौँ। सबै कुराहरू परमेश्वरसँगको, येशूसँगको सम्बन्ध स्थापित हुने बित्तिकै येशूका कुराहरू आज तपाईँ र हाम्रो कुरा बन्दछन्। हालेलुया। जे येशूको हो त्यो तपाईँ र हाम्रो अब। हालेलुया। स्वर्ग येशूको हो, अब कसको हो? हाम्रो हो। स्वर्ग येशूको अब हाम्रो होइन। पवित्र आत्मा यानि कि शक्ति र अधिकार येशूको थियो, अब पनि अब कसको हो? हाम्रो पनि हो। हालेलुया। हामीले बाँडेका छौँ, हामी उत्तराधिकारी बनेका छौँ, हक पाएका छौँ परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि होइन। स्वर्गको हक हामीले पाएका छौँ। स्वर्ग जाने मात्र हक होइन प्रिय, स्वर्ग जाने टिकट मात्र होइन, तर स्वर्गको कुरालाई अब यस संसारमा प्राप्त गरेर चाहिँ हामी यो संसारमा जिउने अधिकार पाएका छौँ। हालेलुया। जिउने अधिकार पाएका छौँ। अनि प्रार्थनाले हामीलाई त्यो क्षेत्रमा पुग्नको लागि चाहिँ धेरै सहायता गर्दछ है। प्रार्थनाले हामीलाई चाहिँ परमेश्वरको होइन आत्मिकी क्षेत्रका कुराहरूलाई जान्नको निम्ति सहायता गर्दछ। यर्मिया 33:3 भन्दछ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु अनि तैँले नजानेका गहिरा र गुप्त अनि रहस्यका कुरा म तँलाई सिकाउनेछु। जब हामी पुकार्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हाम्रो हृदय प्रभुको निम्ति होइन तोड्दछौँ, जब हाम्रो हृदयले प्रभुको खोजी गर्दछौँ भने परमेश्वरले उहाँका ज्ञानहरू, उहाँका रहस्यहरू, उहाँको अधिकार, उहाँको शक्तिलाई, उहाँको आश्चर्य कर्मलाई तपाईँ र हाम्रो जीवनमा दिनुहुनेछ। हालेलुया। तपाईँ र हाम्रो जीवनमा दिनुहुनेछ। हामीले प्राप्त गर्न सक्नेछौँ, हामी हिँड्न सक्नेछौँ। अनि परमेश्वरसँगको सम्बन्धमा अर्को बलियो बनाउने कुरा भनेको चाहिँ एउटा प्रार्थना भयो, अर्को चाहिँ स्तुति प्रशंसा, आराधनाको जीवन जिउने कुराले पनि हामी परमप्रभुको सम्बन्धमा चाहिँ के गर्न सक्छौँ भन्दा बलियो हुन सक्छौँ। जब हामी परमेश्वरलाई आराधना गर्न थाल्दछौँ, मैले धेरैचोटि आफ्नो जीवनमा त्यो होइन महसुस गरेको छु प्रियहरू, मैले तपाईँहरूलाई ढाँटेको होइन, प्रभु साक्षी हुनुहुन्छ। एकचोटि म एउटा गवाही भन्छु, धेरै गवाही छन् तर एउटा भन्छु होइन, अस्ति भर्खर हालसालै भएको घटना। एकचोटि एकदमै म गाह्रो भएको थियो है, मेरो ढाड यो पछाडि चल्न नसक्ने भएको थियो। अनि त्यतिखेर सङ्गति पनि आउनुभएको थियो, हाम्रो आमा बुवाको सङ्गतिहरू झुन्ड आउनुभएको थियो घरमा। अनि त्यहाँनिर बनाउनु पर्ने होइन के के कुराहरू अनि खुवाउनु पर्ने अवस्थाहरू थियो। अनि त्यतिखेर म हिँड्नै नसक्ने होइन, यस्तो कक्रेको थिएँ। अनि यत्तिकै के अब म त यसरी बस्न पनि सक्दिनँ, यसरी उठ्न पनि सक्दिनँ, होइन, अब हिँड्दाखेरि पनि यसरी हिँड्नुपर्ने, अनि एकदमै गाह्रो भएको थियो मलाई है। अब म के गर्ने प्रभु, होइन, म त तपाईँको सेवा गरिरहेको छु, होइन, म त तपाईँको सेवकाईको एउटा क्षेत्रमा छु, होइन, त्यो स्थानमा छु, म त यसरी मात्र भएर त हुँदैन, होइन, अब म त गवाही दिनु छ त्यहाँ येशू ख्रीष्ट चङ्गाई गर्दा हुनुहुन्छ भनेर, अनि यस्तो बस्यो भने त म कसरी गवाही दिनु? परमेश्वर चङ्गाई गर्नुहुन्छ, हालेलुया भन्यो, मान्छे आफू यस्तो छ, होइन, कसरी हामी गर्ने है? यदि हामी त्यो महसुस गर्दैनौँ। अनि म प्रार्थना गर्न थालेँ, प्रभु के गर्ने, होइन, प्रार्थना गरेँ। विधि विधानको प्रार्थना थियो, अलिकति कमजोर भएको कारणले गर्दा, होइन, एउटा के भन्छ शरीरमा कमजोर भएको कारणले गर्दा कहिलेकाहीँ आत्मा पनि कमजोर हुँदो रहेछ। अनि त्यतिखेर विधि विधान, प्रभु हालेलुया, मलाई छुनुहोस्, मलाई निको पार्नुहोस्, यीशुको नाममा कोर्राको चोटले निको भएको छु, हालेलुया भने त्यतिखेर होइन अलिक केही पनि भएन। अनि मैले मेरो श्रीमानलाई, पास्टर दिशालाई भने, हेर्नु डेर्जी, मलाई, म उहाँलाई डेर्जी भन्छु, हेर्नु डेर्जी, मलाई चाहिँ तपाईँले अब हस्पिटल लानु, अल्का नजिक छ, अल्कामा मलाई उपचार गर्नु, मलाई इमर्जेन्सी लगिहाल्नुहोस्। अनि त्यसपछि उहाँले मलाई इमर्जेन्सी लानुभयो। उहाँले मलाई मेरो विश्वास अनुसारै हुन दिनुहुन्छ कतिवटा कुरा। अनि त्यतिखेर मेरो विश्वास जेरो है, विश्वासको लेभलमा पुगेको थिइनँ। अनि त्यतिखेर उहाँले मलाई हस्पिटल लानुभयो। हस्पिटल लगेपछि एउटा सानो औषधि खान दियो, एकदमै सानो थियो साइजमा। अनि के हो त्यो औषधिको नाम म जान्दिनँ। अनि एउटा सानो इन्जेक्सन टक्क यता लगाइदियो। लगाइसकेपछि एकछिन त हल्का भएको जस्तो महसुस भयो। घरमा आएपछि बेहोस, म त बेहोस भएँ, मलाई केही थाहा भएन। त्यो इन्जेक्सन चाहिँ एकदमै कडा रहेछ क्या यसको मतलब। पछि मेरो बहिनीले भन्यो, ऊ पढिरहेको कारणले मेडिकल थाहा छ उसलाई, अनि उसले भन्यो त्यो इन्जेक्सन एकदमै कडा इन्जेक्सन तपाईँलाई दिएछ दिदी भनेर कुरा गरेँ। म त घरमा आएँ, एकदमै चिरचिर पसिना आउनु थाल्यो, म बेहोस भएँ। अनि बिस्तारै होसमा आउँदै जान्छु, शरीरमा तनाव त त्यत्तिकै नै छ, दुखाइ त निकै भएको छैन रहेछ। एकछिन बेहोस हुँदाखेरि पो केही थाहा नभएको रहेछ त है। त्यसपछि त मेरो दुखाइ त त्यत्तिकै छ। अनि मैले त्यसपछि यसो विचार गरेँ, अनि मलाई रोगसँग रिस उठ्न थाल्यो, रोगसँग मलाई एकदमै रिस उठ्न थाल्यो, होइन, तर रोग मलाई जखेट्ने छैनस्। अनि मैले प्रभुसँग चाहिँ स्तुति प्रशंसा गर्न सुरु गरेँ, होइन, चर्को चर्को स्वरमा, त्यहाँ भनेको छ नि, चर्को स्वरले परमप्रभुको प्रशंसा गर, दाउदले नै भनेका छन्, होइन र, चर्को स्वरले परमप्रभुको प्रशंसा। परमप्रभुको प्रशंसा मनमा नै हुँदैन प्रिय है। त्यही कारण म आफै पनि धेरैचोटि चर्को स्वरले परमेश्वरको प्रशंसा गर्छु। अनि मैले त घरमा पनि त्यस्तै नै गरेँ, होइन, त्यस्तै गरेँ। चर्को स्वरले, कोही पनि हुनुहुन्न थियो कोठामा, कोही आउनु भएको थिएन, सबैजना माथि किचनमा हुनुहुन्थ्यो। अनि म चर्को स्वरले प्रभुको आराधना गर्न थालेँ, चर्को स्वरले उहाँको भजनहरू गाउन थालेँ, चर्को स्वरले उहाँ को हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, होइन, मैले आफैले आफैलाई रिमाइन्ड गराउन थालेँ, आफैले आफैलाई चाहिँ जगाउन थालेँ, उहाँ को हुनुहुन्छ त, उहाँ कति शक्तिशाली हुनुहुन्छ त, समुद्रलाई दुई फ्याक बनाउने परमेश्वर, होइन र? हामी पढ्छौँ नि, नलेजले मात्र हामीले जानेको हो र, तर साँच्चीकै नै हो, होइन, समुद्रलाई दुई फ्याक बनाउने परमेश्वर, होइन, चट्टानबाट पानी निकाल्न सक्ने परमेश्वर के मेरो यो रोगलाई निको पार्न सक्नुहुन्न र? मैले आफूलाई आफूलाई प्रश्न गर्न थालेँ, प्रशंसा गर्न थालेँ। अनि त्यतिखेर म अचम्म तरिकाले बिस्तारै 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 मलाई निको हुँदै आयो। अनि म निको भएपछि होइन, भर्याङबाट तल माथि तल माथि, मम्मीहरू डर परेर मलाई हेर्नुहुन्छ, छक्क परेर हेर्नुहुन्छ है, यो के गर्छ यो बच्चा जस्तो लाग्यो होला, बच्चै हो आमा बुवाको लागि, होइन, अनि के गर्छ जस्तो लाग्यो होला। म चाहिँ माथि चार तल्ला माथि दौडन्छु, त्यसपछि तल आउँछु, हालेलुया भनेको छु, जे गर्न सक्दिनँ त्यही गर्न थालेँ मैले। त्यो चाहिँ विश्वासमा कदम चाल्न थालेँ। हालेलुया। जब हामी प्रशंसा गर्छौँ हाम्रो विश्वासको लेभल बढ्न थाल्छ। जब हामी याद दिलाउँछौँ, प्रशंसामा के हुन्छ? परमेश्वरको तारिफ हुन्छ, परमेश्वरले के गर्न सक्नुहुन्छ त्यस्ता कुराहरू वर्णन गरिन्छ। जब हामी त्यो गर्न थाल्छौँ अनि त्यसपछि परमेश्वरले आश्चर्य कर्म गर्न सुरु गर्नुहुन्छ है, आश्चर्य कर्म गर्न सुरु। अनि मैले मेरो जीवनमा आश्चर्य कर्म देखेँ, अनि आज त्यो गवाही तपाईँहरूसँग म बाँड्दैछु, होइन। त्यही कारण प्रशंसा अर्को कुरा हो प्रियहरू, हामी परमेश्वरको सम्बन्धमा बिल्डअप हुने, स्ट्रङ हुने, होइन, अझै शक्तिशाली हुने चाहिँ के हो त भन्दाखेरि प्रशंसाको कुरा। एउटा प्रार्थना अनि अर्को प्रशंसा अनि अर्को चाहिँ वचन अध्ययन। बाइबलमा भनेको छ धर्मी जन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा। ताली बजाइदियो यो ग्रुपलाई है, ताली बजाइदियो न। धर्मी जन चाहिँ केद्वारा जिउँछ अरे? विश्वासद्वारा जिउँछ। अब हामी सानो कुरामा प्रभुमा विश्वास गर्छौँ भने अब ठुलो ठुलो कुरा प्रभुबाट खोज्न थाल्दछौँ। हालेलुया। ठुलो ठुलो कुरा हाम्रो जीवनबाट मिराकल हुन थालेको हामी खोज्न थाल्दछौँ। हाम्रो जीवन अरूको अगाडि चाहिँ एउटा अचम्म तरिकाले प्रयोग भएको हामी चाहन थाल्दछौँ। हाम्रो जीवनमा इच्छा बढेर जान्छ, आशा बढेर जान्छ, प्रभुसँगको एक्सपेक्टेसन बढेर जान्छ जब हामी परमेश्वरसँगको सम्बन्धमा नजिक हुन थाल्दछौँ। आमेन। प्रभुसँगको सम्बन्धमा है।
त्यही कारणले गर्दा प्रियहरू, जब हामी प्रार्थना गर्छौँ हामीलाई अझै ज्यादा शक्ति मिल्छ, हामीलाई इनर्जी मिल्छ। जब हामी प्रशंसा गर्छौँ हामी आश्चर्य कर्म देख्न थाल्दछौँ है। जब हामी परमेश्वरको वचनमा पढ्न सुरु गर्दछौँ त्यो वचनले हामीलाई शुद्ध बनाउन थाल्छ, विश्वास ल्याउन थाल्दछ, विश्वासको बिउ छर्न थाल्दछ हाम्रो जीवनमा। अनि जब हामी त्यो वचन अनुसार हिँड्न थाल्दछौँ नि, त्यसपछि हामी अझै ज्यादा के हुन थाल्दछौँ? शक्तिशाली हुन थाल्दछौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस् प्रियहरू है। विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता अनि नदेखिएको कुराको पूर्ण भरोसा। नदेखेका कुराहरूमा पनि यदि हामी विश्वास गर्छौँ भने त्यो भरोसा। अनि एकचोटि मैले आइसोम पढेको थिएँ, हामी नेहालाई थाहा होला, विश्वासको बारेमा त्यहाँ डेफिनेसन थियो, एउटा के भन्छ वर्णन उदाहरण थियो होइन, एउटा अर्थ थियो त्यसको बारेमा। विश्वास भनेको चाहिँ यस्तो हो नि क्या, यदि तपाईँले आज प्रार्थना गर्नुभयो होइन, साँचो रूपमा विश्वास गर्नुभयो आजको दिन पानी पर्छ, अनि त्यो विश्वास गर्ने व्यक्तिले के गर्छ होला भन्नुहोस् त? के गर्छ होला? नेहा नभन्नु है, नेहालाई थाहा छ, उसले आइसम्म पढाएको छ। के गर्छ होला? छाता बोकेर हिँड्छ है, ताली बजाइदिउँ त, छाता बोकेर हिँड्छ होइन। विश्वास गर्ने व्यक्तिले जब प्रार्थना गर्छ, त्यो विश्वास गर्ने व्यक्तिले के गर्न थाल्छ? पानी पर्छ भनेर प्रार्थना गर्छ भने उसले छाता बोकेर हिँड्न सुरु गर्छ। विश्वास चाहिँ त्यो हो होइन। जब हामी परमेश्वरले यो गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ भने विश्वास गर्छौँ भने हामी त्यही अनुसार जिउन थाल्छौँ नि होइन र? प्रभुले मलाई निको पार्न सक्नुहुन्छ भनेर म पेटमा यतिकै प्रभुले मलाई निको पार्न सक्नुहुन्छ भनेको भए हुन्थ्यो र? हुँदैन थियो। म त्यो अनुसार के गर्न थालेँ? काम गर्न थालेँ। म नसके पनि प्रभुको निम्ति हिँड्न थालेँ। जब म हिँडेँ, पहिला पनि हिँडेको थिएँ, तर त्यो हिँडाइले मलाई त्यत्तिकै कोक्रो पारेको थियो। तर जब म विश्वासद्वारा हिँड्न थालेँ, त्यसपछि त्यो हिँडाइले मेरो जीवनमा के ल्यायो? चङ्गाई ल्यायो। हालेलुया। त्यो हिँडाइले मेरो जीवनमा आश्चर्य कर्म ल्यायो। त्यो हिँडाइले चाहिँ मेरो जीवनमा परमप्रभुको काम र उहाँको शक्तिलाई प्रकट गर्यो।